दर्शकबिन, सेयर मार्केटसँग सम्बन्धित जानकारी दिने क्रममा आज म तपाईहरू सामु सिजी ग्रुप यानि कि चौधरी ग्रुपको प्रोडक्ट वाइवाईसँग सम्बन्धित एउटा लेटेस्ट न्युज बनाउँदैछु। दर्शकबिन, वाइवाई सिजी ग्रुपको वाइवाई कम्पनीले नेपाली सेयर मार्केटको क्षेत्रमा आइपिओ निष्कासन गर्ने निर्णय गरेको छ। दर्शकबिन, सिजी ग्रुपले नेपाली सेयर मार्केटमा अब आइपिओ निकाल्दैछ। कुन कम्पनी मार्फत भन्दाखेरि वाइवाई कम्पनी मार्फत आइपिओ निकाल्दैछ। दर्शकबिन, योसँग सम्बन्धित विषयमा हामीले विशेष अध्ययन गरेर तपाईहरूलाई एउटा जानकारी दिन खोजिरहेका छौँ। यदि वाइवाई ग्रुपले आइपिओ निकालेको खण्डमा आइपिओ भर्नुभन्दा अगाडि जान्नुपर्ने कुराहरू के के हुन् त, ती कुराहरू तपाईहरूलाई बताउनेछु। पहिलो चरणमा आइपिओ कहिले निष्कासन हुँदैछ यसको बारेमा जान्नु पर्दछ। आइपिओ निष्कासन भइसके पछाडि आइपिओको कति मात्रामा आइपिओ सङ्ख्या निष्कासन गर्दैछ, कति सङ्ख्या कति सेयर आइपिओ निकाल्दैछ त्यो कुरो जान्नु पर्दछ। र यो आइपिओको फेस भ्यालु कति छ ती कुराहरू जान्नु पर्दछ दर्शकबिन। र यो कम्पनी नाफामा छ कि घाटामा छ जान्नै पर्ने यी चारवटा कुराहरूको बारेमा आज तपाईहरूलाई जानकारी दिँदैछु। दर्शकबिन, चौधरी ग्रुपले वाइवाई कम्पनीको बारेमा आइपिओ निकाल्ने निर्णय त गर्यो, तर कहिले आउँदैछ र यसको कति सङ्ख्यामा आइपिओ आउँदैछ र यसको कति फेस भ्यालुमा आउँदैछ र यो कम्पनी नाफामा छ कि घाटामा छ, यी कुराहरू चाहिँ आइपिओ भर्नुभन्दा अगाडि जान्नै पर्ने हुन्छ। दर्शकबिन, यो कम्पनीको बारेमा मात्रै होइन, कुनै पनि कम्पनीले आइपिओ निकाल्छ भने यी चार कुरा जान्नु पर्दछ। दर्शकबिन, अब तपाईहरूलाई म ढिला नगरिकन विषयवस्तुमा प्रवेश गर्छु। दर्शकबिन, लोकप्रिय चाउचाउ वाइवाईले सर्वसाधारणका लागि प्राथमिक सेयर आइपिओ जारी गर्ने भएको छ। सर्वसाधारणलाई पनि वाइवाई चाउचाउको हिस्सेदार बनाउने प्रमुख उद्देश्यका साथ आइपिओ जारी गर्न लागेको चौधरी ग्रुपका प्रबन्धक निर्देशक निर्माण चौधरीले जानकारी दिए। दर्शकबिन, चौधरीले सामाजिक सञ्जाल मार्फत र विभिन्न मिडियाहरू मार्फत वाइवाईले सर्वसाधारणका लागि आइपिओ जारी गर्न लागेको उल्लेख गरेका हुन्। दर्शकबिन, वाइवाईले नेपाल सहित भारतमा समेत आइपिओ जारी गर्ने भएको कुरा यतिखेर निर्माण चौधरीले पब्लिस गरेका छन्। दर्शकबिन, सन् 2026 भित्र सम्पूर्ण नेपालीहरूलाई सेयर जारी गरी वाइवाईको मालिक बनाउने अभियानमा आफूहरू लागेको निर्माण चौधरीले बताए। दर्शकबिन, चौधरीले विभिन्न मिडियाहरू मार्फत र एक्स आफ्नो सामाजिक सञ्जाल मार्फत आइपिओ निष्कासन गर्न लागेको जानकारी दिएका हुन्। उनले एक्समा पनि लेखेका छन्, हामी तपाईहरूको मनपर्दो चाउचाउ वाइवाईको नेपालमा आइपिओ निष्कासन गर्ने योजना बनाइरहेका छौँ। यो कुरा सेयर गर्न पाउँदाखेरि हामी अत्यन्तै गर्वान्वित छौँ। सम्पूर्ण नेपालीहरूलाई वाइवाईको धनी बनाउन खोजिरहेका छौँ, धनी बनाउन चाहन्छौँ भन्ने कुराहरू निर्माण चौधरीले यतिखेर विभिन्न मिडिया लगत सामाजिक सञ्जाल मार्फत यो कुराहरू पब्लिस गरिरहेका छन्। अब दर्शकबिन, आइपिओ कहिले खुल्छ भन्दाखेरि 2026 भित्रमा खोल्ने योजना छ। अब आइपिओ कति सङ्ख्यामा निष्कासन गर्दैछन् भन्दाखेरि 10 अर्ब बराबरको आइपिओ निष्कासन गर्ने योजनामा छ चौधरी ग्रुप। यसको फेस भ्यालु कतिमा आइपिओ आउँदैछ भन्दाखेरि यसको फेस भ्यालु प्रिमियममा आउँदै छैन दर्शकबिन, यसको फेस भ्यालु 100 रुपियाँमा आउँदैछ आइपिओ। यो अत्यन्तै राम्रो हो। र यो कम्पनी घाटामा छ कि नाफामा छ त भन्ने प्रश्नमा निर्माण चौधरीले बताएका छन्, यो कम्पनी एकदमै फाइदामा छ। राम्रो उत्कृष्ट कम्पनी मध्ये नेपालको उत्कृष्ट केही कम्पनीहरूमध्ये यो कम्पनी पनि पर्दछ। कम्पनी एकदमै फाइदामा छ र यसको फेस भ्यालु 100 रुपियाँमा आइपिओ निष्कासन हुँदैछ। दर्शकबिन, यी कुराहरू आइपिओ भर्नुभन्दा अगाडि जान्नुपर्ने चिजहरू थिए। अब आउनुहोस्, सेयर मार्केटसँग सम्बन्धित यदि तपाईहरू कुनै पनि कम्पनीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो यो युट्युब च्यानल 4K इन्टरटेनमेन्टमा अपलोड भएका हरेक भिडियोहरू तपाईहरूले हेरेर जानकारी लिन सक्नुहुन्छ। दर्शकबिन, आउने दिनमा कुन कम्पनीको बारेमा टेक्निकल तथा फन्डामेन्टल एनालाइसिस सहितको भिडियो हेर्न चाहनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला। म त्यही कम्पनीको बारेमा भिडियो बनाएर विशेष अध्ययन गरेर तपाईहरू सामु ल्याउनेछु।
तपाईहरुलाई मेरो यो भिडियो, यो जानकारी कस्तो लाग्यो? यदि मन पर्यो भने एक लाइक, एक कमेन्ट र एक सेयर गर्न नभुल्नुहोला दर्शकबिन। तपाईहरुले नै गरेको एक लाइक, कमेन्ट र सेयरले मलाई यस्तै अर्को भिडियो बनाउने हौसला मिल्दछ दर्शकबिन। यदि तपाईहरुले मेरो यो युट्युब च्यानल 4K इन्टरटेनमेन्टलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, यानि कि मैले अपलोड गरेको हरेक भिडियोहरू तपाईहरुसम्म सजिलै पुग्न सकोस् दर्शकबिन। हस्त दर्शकबिन, अर्को सामग्री बनाएर अर्को कम्पनीको बारेमा भिडियो बनाएर तपाईहरु सामु उपस्थित हुने नै छु। तबसम्मका लागि म क्षितिज चिन्तनलाई बिदा दिनुहोस्। नमस्ते। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।